ओम सबैमा ओमको नमन। म आज तपाईहरुको सामने एउटा यस्तो भयावह रोग जुन लागिसकेपछि जबसम्म जिन्दगी हुन्छ तबसम्म औषधि खाएर नै जानुपर्छ यो धरतीबाट। त्यसलाई निर्मूल कसरी पार्ने, निराकरण कसरी पार्ने, जुन हाम्रो घर समाजमा नै त्यो औषधि पनि छ र केही प्रयास गरेपछि हामीलाई आजैबाट छुटकारा पाउनुहुन्छ। त्यसको बारेमा म आज योग, प्राणायाम, ध्यान र घरेलु नुस्खाबाट तपाईहरुलाई म आज केही न केही भन्न गइराखेको छु। वास्तविकमा थायरोइड ग्ल्यान्ड हाइपो र हाइपर हुन्छ, जसले हाम्रो शरीरलाई धेरै मात्रामा बढ्यो या घट्यो भनेदेखि शरीरको सिस्टमलाई नै यसले धराशय पारिदिन्छ। त्यसको बारेमा करिब करिब सबैलाई जानकारी छ र आज म यसलाई कसरी निको पार्ने त्यसको बारेमा गइराखेको छु। सबभन्दा पहिले हामीले भस्त्रिका प्राणायाम गर्ने। हजुरहरूले यसलाई कम्तीमा 5 मिनट गर्नुहोला। त्यसपछि कपालभाती। कपालभाती भनेको जीवनसाथी, जुन प्रत्येक रोगको एउटा निदान गर्ने योग हो, जुन कपालभाती। यो पनि कम्तीमा तपाईले 15 देखि 20 मिनट बिहान र बेलुका गर्नुहोला। खाली खाना खाएपछि 5 घन्टापछि मात्र यो गर्न मिल्छ। बिहान खाली पेट जति बेला गर्न मिल्छ। एउटा कपालभाती हो। अर्को म गर्दैछु उज्जायी प्राणायाम। उज्जायी प्राणायाम कसरी गर्ने? सबभन्दा म एकचोटि गर्दैछु। गलालाई टाइट गर्ने, दाढीलाई छातीमा भिराउने, श्वासलाई रोक्ने, सकेसम्म आधी मिनट, पौन मिनट, 1 मिनट रोक्ने, फेरि माथि फर्काउने, दाहिना नाक बन्द बायाँबाट हावा फाल्ने। फेरि म गर्दैछु। दाढीलाई छातीमा भिराउने, रोक्ने भए आधी मिनट, 1 मिनट कम्तीमा रोक्ने हावा, फेरि टाउको माथि उपर माथि गर्ने, फेरि दाहिने नाक बन्द गर्ने, फेरि यस्तै तरिकाले यो उज्जायी प्राणायाम हो। कम्तीमा यो 20 देखि 25 चोटि बिहान बेलुका र हुन्छ भने 3 चोटि तपाईहरू गर्नुहोस्। सिभियर किसिमको छ भनेदेखि केही न केही एक महिनामा नै तपाईलाई डिफ्रेन्ट असर पाउनुहुन्छ। गर्ने कसरी फेरि म एकचोटि भन्दैछु। कण्ठलाई टाइट गर्ने, हावा नाकबाट भर्ने, फेरि दाढीलाई छातीमा भिराउने, भिराइसकेपछि आधीदेखि 1 मिनटसम्म रोक्ने, जबसम्म तपाईलाई क्यापेसिटी छ श्वास रोक्ने तबसम्म रोक्ने, फेरि टाउको माथि फर्काउने, फेरि नाक बन्द गर्ने, दाहिने नाक बायाँ नाकबाट हावा फाल्ने। एउटा भयो थायरोइड प्राणायाम। त्यसपछि एउटा छ सिंह आसन। सिंह आसन गरौँ, जी निकाल्ने होला यहाँ यस्तो। यो एउटा सिंहासन। सिंहासन किन गरे हामी? यहाँ थायरोइड ग्ल्यान्ड हुन्छ, जसले गर्दा हामी जी निकालेर बाहिर गर्दा गर्दै यहाँ पनि भाइब्रेसनको रूपमा यसलाई उत्तेजित गर्छ, जसले थायरोइडलाई कन्ट्रोल गर्ने यसले पनि एउटा मेन भूमिका खेलाउँछ। अर्को छ तपाईले गर्नुपर्ने मेन तपाईको अकुप्रेसर। यता थायरोइडको यहाँ छ अकुप्रेसर, यहाँ पोइन्ट छ, यसलाई थिच्ने, यसलाई थिच्नुपर्छ। 15 देखि 20 मिनट तपाईले थिच्नु, जहाँ बसेको बेलामा पनि ध्यानपूर्वक हैन, अब कुरा गर्दैछु थिच्दैछु त्यसमा काम लाग्दैन। तपाईले बिहान र बेलुका यहाँ थिच्नुपर्छ। यो प्रेसर पोइन्ट हो अकुप्रेसर। यहाँ अकुप्रेसर गर्दाखेरि यहाँ पनि हो, यसलाई थिच्ने, यसरी थिच्ने यस्तो तरिकाको हो। तपाईले यसलाई बिहान बेलुका जति बेला यो गर्नुहुन्छ या बस्नु भएको छ भने ध्यानमा तपाईले यहाँलाई थिच्नुहोला। बिस्तारै बिस्तारै केही दिनपछि तपाईलाई थायरोइड निको हुन जान्छ। अर्को छ तालीवादन। तालीवादन करिब करिब यहाँ पोइन्टहरू जति छ शरीरमा सम्पूर्ण अकुप्रेसर हुन्छ। तालीवादन पनि गर्नुपर्छ। ओम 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 ओम।
यो तरिकाले तपाईँले ताली वादन गर्नुहोला। र यति गरेपछि तपाईँले म भ्रामरी र उद्गीत, यो त छैन तैपनि यो सम्पूर्ण रोगहरूमा पनि काम लाग्छ। म भ्रामरी र उद्गीत गर्दैछु। ल नुनु गरौँ। ल हात तलतिर गरौँ। फेरि ओमको उच्चारण गर्ने। ओ विश्राम। हातलाई तातो पार्ने, फेरि आँखामा सेक्ने। तपाईँले यदि कुनै पनि योग व्यायाम गर्नु भएन भनेदेखि मात्रै तपाईँले ध्यान गर्यो भनेदेखि, तपाईँले मात्रै ओमको उच्चारण गर्यो भनेदेखि 15 मिनट पुरा ध्यानपूर्वक, त्यसले पनि सम्पूर्ण बिरामीलाई निको पार्छ। मैले अनुभव गरेको छु यसले। अब योग प्राणायाम यति हो यसको थाइरोइडको लागि। अब एउटा घरेलु नुस्खा, म यो गिलासमा राति नै धनियाँ मैले दिएको छु, यसमा अलिकति पानी र धनियाँ हालेको छु यसमा। अब यसलाई हामी प्रत्येक दिन बिहान राति हालिसकेपछि बिहान यसलाई हामी धनियाँ पानी एउटा मात्रै थाइरोइडको उपचार होइन, यसले पेट सम्बन्धी, किडनी सम्बन्धी पनि यसले निको पार्छ। जसले बिहानै तपाईँ धनियाँ पानी, यसमा खर्च पनि हुँदैन, प्रत्येक घरमा छ, हामी मसलाको रूपमा खाइराखेको छौँ। अब यो धनियाँ पानी मैले पनि खाएँ। धनियाँ पानी खाइदिनुहोस्। र त्यसपछि अझै तपाईँको धेरै बढेको छ, धेरै दिनदेखि निको भइराखेको छैन, एउटा थाइरोग्रिड छ, स्वामी रामदेवजीले निकालेको, पतञ्जलिको हो यो। बिहान बेलुका सिभियरिटीको आधारमा दुईवटा बिहान र दुईवटा बेलुका खाली पेटमा लिनुहोस्। र केही दिनपछि तपाईँले वर्षौँ वर्षदेखि जुन औषधि थाइरोइडको खाँदै हुनुहुन्छ, यो गरिसकेपछि तपाईँले 1-2 महिना मात्रै प्र्याक्टिकल गर्नुहोस्, एकैचोटि औषधि नछोड्नुहोस्, औषधिको ड्युरेसन धेरै बिस्तारै बिस्तारै घटाउनुहोस् र यो धनियाँ पानी र थाइरोइड तपाईँलाई बढाउनुहोस्, योग प्राणायाम बढाउनुहोस्। केही दिनपछि तपाईँलाई निको हुने चान्स धेरै हुन्छ। सबैमा ओमको नमन। म फेरि भोलि तपाईँहरूको सामने अर्को प्रस्तुतिकरण।